तपाईँ
होइन, मलाई हेरेर गरेको
ल त नि, ल ल गरेछु कि ल सुरु गरिस्यो।
भिडियो गरेको थिएन। यो गोर्खाको लिङलिङकोटको यो ऐतिहासिक ठाउँमा हामी यो इतिहास गर्विलो इतिहास बोकेको ठाउँमा हामी आज यो आउँदैछौँ।
हो एकदमै हजुर
मलाई यही ठाउँको हेरेर एउटा सानो गीत टुक्का लिङलिङको डाँडैमा हावा सरर
हो धन्यवाद। सुरु गरिस्यो न अब।
भनेर म एउटा सानो टुक्का मार्दै।
धन्यवाद। ल सुरु गरिस्यो।
लिङलिङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। लिङलिङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। ल है, हामीले भ्याइयो है। अब ढुङ्गाको झ्यालढोका हेर्न आइसेन। पहिला पहिला कस्तो रे यहाँ झ्यालढोका हुन्थ्यो। यो पहिला पहिलाको राजाहरूको घरमा यसरी यो ढुङ्गाको झ्यालढोका हुने गर्थ्यो। यो सब पुरै ढुङ्गालाई काटेर हेर्छ त, ढुङ्गालाई काटेर यस्तो यस्तो पुरा झ्यालढोका बनाउने हो कि यो सब यो। हजुर हो, पुरै ढुङ्गाको है। यसरी यो ढुङ्गालाई छेडेर यो कुनै यो निर्मित होइन, होइन। यो घन्टीलाई पनि यसरी पहिला यस्तो यो त्यो युगमा त सिमेन्ट थिएन नि हाम्रो नेपालमा, होइन। यसरी यसरी ढुङ्गाको पिलर होइन, यसरी ढुङ्गाको पिलर हेर्छ त, पहिला सिमेन्ट हुन्थेन नि नेपालमा, होइन। ढुङ्गालाई छेड्ने अनि ठाङ ठाङ यसरी ल्याएर यस्तो यो डलिनहरू यो सब यो हो कि यो पुरै झ्यालढोकामा प्रयोग गर्ने यसरी पहिला मैले हो। अनि ऊ पनि ढोका पनि ढुङ्गाको, फेरि ढुङ्गाको त्यस्तो मैले हाम्रो त्यो
पहिलाको राजाहरूले चाहिँ
हजुर
काम गर्न राजालाई दिनुपर्ने
यो गेटको पिलर पहिलाको त्यो ठुलो यसरी ढुङ्गा ढुङ्गा छेडेर गर्ने हो यसरी, होइन। यो ठुलो गेटको पिलर यसरी ढुङ्गाहरू फुटालिसक्यो होला नि।
यो बनाउँदै यो फिनिसिङ भएन होइन।
यो ढुङ्गाकै अत्यन्त ढुङ्गाकै पिलर
केही संरक्षण हुँदैछ, केही हुँदैछ। यो पुरानो चाहिँ नि भत्किएर भुलेको चिजलाई छोडेको
बसन्त ठकुरी होइस नि त यहाँ।
यस्तो चाहिँ
चिजलाई फेरि चाहिँ नयाँ सिर्जना हुँदैछ।
बसन्त ठकुरी छैन यहाँ।
यो ढुङ्गाकै पिलर है। मैले यहाँहरूलाई एउटा अत्यन्त यो कुनै सिमेन्टेड होइन साथीहरू, यो ढुङ्गाकै पिलर हो है।
यहाँ नि छैन। जाउँ न हामी माथि।
यसरी एउटा प्रविधि प्रयोग गरेर यसरी पनि लेखिएको छ,
अन्त राँगा काट्ने होला नि कि खिराको क्या
यसरी लेखिएको छ। यहाँ छेडिएको छ।
हिमालय हिँडाउने हो कि।
यसरी यो ठुलो पिलर ढुङ्गा हो यो फेद, ढुङ्गाको फेद गाड्नलाई यसरी यसरी राखेर होइन,
यहाँ गाडिन्छ, यहाँबाट चाहिँ माथि देखिन्छ।
र यसरी एकदम सिमेन्टेड जस्तै है गराएर है।
त्यो लेखेको निकाल्नु माथि राजा, यो लेखेको अक्षर निकाल्नु अर्को।
होइन गरेको छु।
यो बनाउँदै रहेछ
यसरी के लेखेको छ यहाँ यो?
2083।
2083 है।
यो चाहिँ श्री लिगलिगकोट कालिका, माथिको कालिका नौदा।
लिङलिङको डाँडैमा हावा सरर भने यही हो, यही हो गीत।
यहीँ हो।
आहा, ठिक छ।
ढुङ्गालाई
हेर्नु न
यो मैले यहाँहरूलाई यो विशेष यो होइन ढुङ्गाको पनि पिलर, ढुङ्गाको पिलर यो मैले यो यहाँ देखाएँ। एउटा यो छ, एउटा हो उहाँ अर्को रेडी भएर बसेको छ। ल ठिक छ है साथीहरू, कमेन्ट गर्नुपर्छ, यस्तो ठाउँ हेर्न आउनु पर्यो। यो गोर्खाको लिङलिङकोट डाँडामा होइन, यस्तो छ, यो एकदम रमाइलो छ वातावरण एकदम। यो पहिला पृथ्वीनारायण जन्मिएको यो ऐतिहासिक एउटा इतिहास बोकेको ठाउँ हो। आहा, राष्ट्र निर्माता बडा महाराजा पृथ्वीनारायण शाहको यो जन्मस्थल लिगलिग। ल है साथीहरू, कमेन्ट गर्नुपर्छ है, सब्सक्राइब गर्नु पर्यो है साथीहरू यसलाई सबैले।